नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा नाबालिका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ, घटनाको बारेमा थप अनुसन्धान जारी। पर्यटकीय क्षेत्र बनाइँदै गुल्मीको भार्से गाउँ, अहिले पनि दैनिक 60-70 जना पर्यटक भित्रिँदै। ब्यान्ड भर्सेस ब्रान्डको भिजनलाई पूर्व मन्त्री राईद्वारा धन्यवाद प्रकट। अन्तर्राष्ट्रिय बजारमा लोकल रक्सीको विकास गरिँदै। र नेपालले क्यानाडासँग T20 र एक दिवसीय श्रृङ्खला खेल्ने। खेलको लागि असार 12 गते क्यानाडा जाने तयारी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। कक्षा 3 मा अध्ययन गर्ने छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्।
जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 को प्रतिभा आधारभूत विद्यालयमा अध्यापन गराउने शिक्षक रामहरि गेवालीले कक्षा 3 मा अध्ययन गर्ने नाबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आरोपी शिक्षकले जेठ 17 गते दिउँसो स्कुल समयमा अस्वाभाविक यौनजन्य कार्य गरेको भनी परिवारले दिएको उजुरीका आधारमा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभएको छ। आरोपी शिक्षकलाई बाल यौन दुर्व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरेको गुल्मी जिल्ला प्रहरीले जनाएको छ। घटनाको बारेमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
गुल्मी जिल्लाकै सबैभन्दा धेरै मगर बस्ती भएको भार्से गाउँ यो समुदायको आफ्नो परम्परागत रीतिरिवाज, वेशभूषा, भाषा, कला, संस्कृति र पहिचान जीवितै छ। भार्सेमा पर्यटकलाई थप आकर्षित गर्न बौद्ध स्तूपासँगै नजिकै फन पार्क निर्माण गरिएको छ। हेरौँ यो एक रिपोर्ट।
गुल्मी जिल्लाकै सबैभन्दा अग्लो स्थान थाप्लेको काखमा अवस्थित भार्से गाउँ प्राकृतिक रूपमा निकै सुन्दर छ। सत्यवती गाउँपालिका 8 भार्सेको देउराली डाँडामा 1.5 करोडको बौद्ध स्तूपा निर्माणको काम भइरहेको छ। स्तूपा निर्माणको नेतृत्व भार्सेली समाज हङकङले गरेको छ।
यो चाहिँ हामीले एउटा सिङ्गो सत्यवती गाउँपालिका मात्र नभएर लुम्बिनी अञ्चलकै, मेरो ब्याकग्राउन्ड राइट साइडमा देख्न सक्नुहुन्छ, लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो लेक थाप्ले लेक, साथै त्यसलाई मध्यनजर गरेर सत्यवती गाउँपालिका मध्ये यस भार्सेमा देउरालीमा एउटा आन्तरिक या बाह्य पर्यटकलाई चाहिँ हामीले कसरी भित्राउन सकिन्छ अनि कुन माध्यमबाट हामीले एउटा टुरिज्म प्यालेस बनाउन सकिन्छ भनेर हामी लागिपरेका छौँ यसमा। अनि यसमा विशेष गरेर चाहिँ सत्यवती गाउँपालिका पालिका वडा कार्यालयदेखि चाहिँ 5 लाख रुपियाँको गत साल 2077-78 सालमा 5 लाख रुपियाँ विनियोजन भएको थियो भने यो चाहिँ अहिले यसको डिपिआर नर्मल पनि 2 करोडको डिपिआर बनेको छ।
भार्से देउरालीबाट उत्तरका धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका मनमोहक हिमशृङ्खला र गुल्मीसहित पर्वत, बागलुङ, म्याग्दी, पाल्पा र स्याङ्जाका महत्त्वपूर्ण दृश्यावलोकन गर्न सकिन्छ। अहिले पनि यहाँ दैनिक 60-70 जना पर्यटक भित्रने गरेका छन्।
त्यहाँ यो पारी पर्वतदेखि यहाँ गुल्मीको तमघास, यता बलटक्सार, रानीबास, बागलुङ, यता प्युठान, लगभग मान्छे अब मैले त्यो उसमा लेख्न भ्याएको छैन। डेली 60-70 जना मान्छे चाहिँ भारसे भित्री आएको छ।
स्तूपा र पार्कसँग थाप्ले खानेदेखि प्रसिद्ध स्थान रामपाइलालाई जोडेर पर्यटकीय विकास, संरक्षण र प्रचार प्रसार अगाडि बढाउने लक्ष्य रहेको छ। भारसेली मगरहरूको कला संस्कृतिको संरक्षणसँगै पर्यटकीय सम्भावना देखेर 4 वर्षदेखि होमस्टे सञ्चालन गरिएको छ।
होमस्टेको पनि हामीहरूको महत्त्वपूर्ण अङ्ग रहेको छ। यो पर्यटकीय क्षेत्रमा होमस्टेलाई चाहिँ पुनः सञ्चालनमा धेरैभन्दा धेरै सहयोग गरे र भारसेको पर्यटकीय क्षेत्रलाई उहाँहरूको विशेष भूमिका रहनेछ।
यस्ता किसिमका स्तूपा र फन पार्कले आन्तरिक तथा बाह्य पर्यटकको उत्कृष्ट पर्यटकीय गन्तव्य भारसे बन्ने देखिन्छ।
मालिका गाउँपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय सरकार सञ्चालन सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम दिइएको छ।
नेपाल सरकारका पूर्व प्रशासक डाक्टर नारायण थापा र जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत नरेश गिरीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा जानकारी गराउँदै स्थानीय तहमा बजेटको स्रोत प्रयोग, स्थानीय तहका अधिकार, प्रदेश तथा केन्द्रसँगका साझा अधिकारको बारेमा र स्थानीय सरकार सञ्चालन साथै चुनौतीका बारेमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई जानकारी गराइएको हो। धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल र मालिका गाउँपालिकाका जनप्रतिनिधिबीच अन्तर्क्रिया समेत भएको छ। समसामयिक विषयवस्तु र स्थानीय तहका चुनौती र सम्भावना लगायतका विषयमा अन्तर्क्रिया भएको गाउँपालिका प्रवक्ता ज्ञानकुमार बुढाले जानकारी दिनुभयो। मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले स्थानीय जनताहरूको माग र इच्छा अनुसारको काम गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। गाउँपालिकाका नागरिकहरूको आय आर्जनमा वृद्धि गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरी आत्मनिर्भर बनाउन आफू लाग्ने दावी गर्नुभयो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष देवीराम अर्याल र प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त भण्डारीले पनि आगामी योजना र कार्यदिशाको बारेमा सहजीकरण गर्नुभएको थियो।
अन्तर्राष्ट्रिय बजारमा धक्का दिने गरी लोकल रक्सीको विकास गरिँदैछ।
नेपालमै पहिलो पटक आर्थिक वर्ष 2076-77 को बजेटमा पूर्व संविधान सभा सदस्य उषाकला राई आफू प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्री हुँदा उहाँको आफ्नो दृष्टिकोण एजेन्डाको रूपमा ब्यान्ड भएको कोदोको लोकल रक्सीलाई ब्रान्ड बनाउने उहाँको भिजन रहेको थियो। प्रभावकारी संचार सिप, इमान्दार सोच र चरित्र हुनुभएकी नेत्री आफू सामाजिक विकास मन्त्री भएको हैसियतले यसलाई उहाँले श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत अगाडि बढाउनु भएको थियो। यसको कानून निर्माणको क्रममै उहाँ मन्त्री पदबाट बाहिरिनु परेको थियो। तर अहिले प्रदेश नम्बर 1 सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेटमा सरकारले ल्याएको ब्यान्ड भर्सेस ब्रान्डको आफ्नो भिजनलाई सरकारले सम्बोधन गरेकोमा सरकारलाई हार्दिक धन्यवाद प्रकट गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा धक्का दिने गरी लोकल रक्सीको विकास गरिँदैछ। लोकल रक्सी झै विदेशी रक्सी पोखेर देखाउने त्यागको भावना भएकी नेत्री उषाकला राईले चुनौती दिनुभएको छ। राई नेकपा एमालेको 10औं महाधिवेशनबाट लोकप्रिय मतका साथ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मंकीपक्स आशंकामा काठमाडौँको टेकु अस्पतालमा भर्ना भएका पुरुषमा मंकीपक्स नभएको पुष्टि भएको छ।
बिहिबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भर्ना गरिएका ती पुरुषमा मंकीपक्स पुष्टि नभएको अस्पतालका सूचना अधिकृत नवराज गौतमले जानकारी दिनुभएको छ। बिहिबार र शुक्रबार प्रयोगशाला परीक्षण टोलीले गरेको अनुसन्धानबाट मंकीपक्स नभएको पुष्टि गरिएको छ। प्रयोगशालाको विज्ञ टोलीबाट जाँचका क्रममा विभिन्न 6 ठाउँमा जाँच गर्दा आँखा र कानको 3वटा नमुनामा कुष्ठरोग पुष्टि भएको मन्त्रालयले जनाएको छ। दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका पुरुषलाई विमानस्थलको हेल्थ डेस्कले मंकीपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएको भन्दै टेकु अस्पतालमा पठाएको थियो। मंकीपक्स संक्रमण भएपछि ठेउलाको जस्तो डावर देखिन्छ। संक्रमित व्यक्तिको निकट सम्पर्कमा आउने अरूमा पनि यो भाइरस सर्न सक्छ। अहिले विश्वभर 1600 भन्दा धेरैजनामा मंकीपक्स रोग पुष्टि भएको छ। नेपालसहित दक्षिण एसियाका कुनै पनि देशमा अहिलेसम्म मंकीपक्सबारे पुष्टि भएको छैन।
नेपालले क्यानाडामा 2वटा T20 र 2वटा एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ।
असार 14 र 15 गते T20 तथा असार 20 र 21 गते एक दिवसीय खेल हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। त्यसका लागि नेपाली टिम असार 12 गते क्यानाडा जाने तयारी छ। स्कटल्याण्डमा नामिबिया समेत सम्मिलित आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्नु अघि नेपालले क्यानाडासँग दुई पक्षीय श्रृङ्खला खेल्ने तय गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानाडामा दुई पक्षीय श्रृङ्खला खेलेर नेपाली टोली स्कटल्याण्ड जानेछ। स्कटल्याण्डमा नेपालले घरेलु टोलीसँग 2 र नामिबियासँग 2 गरी लिग 2 का 4 खेल खेल्नेछ। पहिलो खेल असार 27 गते नामिबियासँग हुनेछ। अमेरिकामा भएको लिग 2 को ओमन समेत सम्मिलित श्रृङ्खलामा एक खेल जितेको नेपालले 2 खेल हारेको थियो भने एक खेल बराबरी गरेको थियो। लिग 2 मा अहिलेसम्म 16 खेल खेलेको नेपाल 15 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा नाबालिका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। घटनाको बारेमा थप अनुसन्धान जारी। पर्यटकीय क्षेत्र बनाइँदै गुल्मीको भार्से गाउँ। अहिले पनि दैनिक 60-70 जना पर्यटक भित्रिँदै। ब्यान्ड भर्सेस ब्रान्डको भिजनलाई पूर्व मन्त्री राईद्वारा धन्यवाद प्रकट। अन्तर्राष्ट्रिय बजारमा लोकल रक्सीको विकास गरिँदै। र नेपालले क्यानाडासँग T20 र एक दिवसीय श्रृङ्खला खेल्ने। खेलको लागि असार 12 गते क्यानाडा जाने तयारी। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।